Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट। बजारमा फेरि खाना पकाउने ग्यासको अभाव, उपभोक्ताको लामो लाइन। राष्ट्रिय सभामा उठ्यो सरकारमाथि प्रश्न। सञ्चय गर्ने प्रवृत्तिले समस्या देखिएको निगमको जवाफ। मुख्यमन्त्री फेर्ने एमाले अध्यक्ष ढिपीले कोशी प्रदेशमा अन्यल, राजीनामा नदिने मुख्यमन्त्री हिक्मत कार्कीको अडान। निर्णय कार्यान्वयन गर्न शेरधन राई निरन्तर छलफलमा। शिक्षक महासंघले गर्यो आन्दोलनको घोषणा। एक वर्ष बित्दा पनि शिक्षा ऐन जारी नभएको भन्दै सडक सङ्घर्ष गर्ने निर्णय। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई सीआईबीको नियन्त्रणमा। 17 वर्ष अघि नक्कली ट्राभल डकुमेन्ट मार्फत तिब्बती शरणार्थीलाई जर्मनी पठाउन खोजेको आरोप। र सार्वजनिक लेखा समितिमा 17 उजुरीमाथि छानबिन सुरु। आर्थिक अनियमितताका मुद्दामा गम्भीर हुन सांसदहरूको सुझाव। उपसमिति गठन गर्ने तयारी।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले महँगी, एलपी ग्यास अभाव, सीमा समस्या, दलित अधिकार र न्यायका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले बजारमा कृत्रिम ग्यास अभाव, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, विषादीयुक्त खाद्यवस्तु बिक्री तथा सुस्तामा भारतीय एसएसबीको गतिविधिप्रति सरकारको ध्यानाकर्षण गराए। लिपुलेक लिम्पियाधुरा, दलित अधिकार, दिपा नेपालीको सत्याग्रह, पूजा धानुकको शङ्कास्पद मृत्यु, निष्क्रिय बैंक खाताको रकम सरकारी खातामा ल्याउने तयारी, विद्युत भ्याट तथा यातायात जरिवाना लगायत विषय पनि उठाइयो। सांसदहरूले ब्रोडपिक हिमाल हिम पहिरोमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली समेत व्यक्त गरे। टेकु स्थित नेसनल ट्रेडिङ शाखामा खाना पकाउने एलपी ग्यास लिन हजारौं उपभोक्ता लामो लाइनमा बसेका छन्। विभिन्न कम्पनीका रित्ता सिलिन्डर बोकेर पुगेका उपभोक्ताले डिलरमा ग्यास नपाएको गुनासो गरेका छन्। नेपाल आयल निगमले भने देशभर ग्यासको अभाव नरहेको र स्थानीय डिलर तथा उपभोक्ताको सञ्चय प्रवृत्तिका कारण समस्या देखिएको दावी गरेको छ। बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र वितरण हुँदा भिड बढेको उपभोक्ताको भनाइ छ। टोकन वा अनलाइन प्रणाली लागू गर्नुपर्ने माग गर्दै उपभोक्ताले प्रभावकारी बजार अनुगमन र कालोबजारी नियन्त्रण गर्न सरकारसँग आग्रह गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिन निर्देशन दिए पनि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अस्वीकार गरेका छन्। उनले पार्टी कमिटिको औपचारिक निर्णय आए मात्र पद छाड्ने अडान दिएका छन्। कार्की विरुद्ध एमाले संसदीय दलमा हस्ताक्षर अभियान सुरु भए पनि 2/3 समर्थन नपुग्ने अवस्था छ। धारा 168को 5 अनुसार बनेको सरकार भएकोले दलको नेताबाट हटे पनि मुख्यमन्त्री पद स्वतः नजाने संवैधानिक व्यवस्था छ। 2 वर्ष पुरा नभएकोले तत्काल अविश्वास प्रस्ताव समेत दर्ता गर्न मिल्दैन। ओलीले सांसदलाई मन्त्री बनाउने आश्वासन दिइरहेका आरोपबीच शेरधन राईले नयाँ सरकार गठन हुने दावी गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 17 वर्ष अघि नक्कली ट्राभल डकुमेन्ट मार्फत तिब्बती शरणार्थीलाई जर्मनी पठाउन खोजिएको प्रकरणमा परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेको छ। उनलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको छ। सीआईबीका अनुसार 2065देखि 2066मा राहदानी शाखामा कार्यरत रहँदा जारी गरिएका ट्राभल डकुमेन्ट दुरुपयोग भएको थियो। जर्मन दूतावासको सूचनापछि अनुसन्धान सुरु भएको थियो। भट्टराईले आरोप अस्वीकार गर्दै हस्ताक्षर आफ्नो नभएको र हस्ताक्षर दुरुपयोग भएको दावी गरेका छन्। राहदानी ऐन अनुसार दोषी ठहर भए 2 देखि 5 लाख रुपैयाँ जरिवाना वा 1 देखि 3 वर्षसम्म कैद सजाय हुन सक्छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले आफू कहाँ परेका 17वटा उजुरीमाथि अध्ययन तथा छानबिन प्रक्रिया अघि बढाएको छ। सोमबार बसेको बैठकमा सांसदहरूलाई उजुरी वितरण गर्दै प्रारम्भिक छलफल गरिएको हो। सांसदहरूले आर्थिक अनियमितता सम्बन्धी उजुरीलाई गम्भीर रूपमा लिएर समयमै निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। रासोपाका सांसद विपिन कुमार आचार्यले वर्षौंसम्म उजुरी टुङ्गो नलाग्दा उजुरीकर्ता र आरोपित दुवै अन्यलमा पर्ने बताए। एमालेका गणेशसिंह ठगुन्नाले भ्रष्टाचारका विषयमा समिति सक्रिय हुनुपर्ने धारणा राखे। समितिले उजुरीको प्रकृति अनुसार उपसमिति गठन गरी थप अध्ययन र कारबाही प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले जनशक्ति, आधुनिक प्रविधि र स्रोत साधनको अभावका कारण साइबर अपराध अनुसन्धान प्रभावकारी हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा उनले साइबर अपराधका उजुरी प्रत्येक वर्ष बढ्दै गए पनि अनुसन्धानमा आवश्यक क्षमता नहुँदा नागरिकले समयमै सेवा नपाएको स्वीकार गरे। साइबर अपराध नियन्त्रणका लागि कानून मात्र पर्याप्त नभई सङ्घ, प्रदेश, स्थानीय तह, शैक्षिक संस्था र नागरिक सबैको साझा जिम्मेवारी आवश्यक रहेको उनको भनाइ छ। सामाजिक सञ्जाल प्रयोगमा जिम्मेवारी र सचेतना अभावकै कारण साइबर अपराध बढेकोले जनचेतना नै यसको प्रभावकारी समाधान हुने उनले बताए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक ल्याब, आधुनिक उपकरण र सफ्टवेयरको अभाव हुँदा साइबर अपराध अनुसन्धानमा गम्भीर समस्या भएको बताएका छन्। महिला तथा सामाजिक मामिला समितिमा उनले पुराना उपकरणका कारण प्रत्येक डिजिटल डिभाइस परीक्षणमा लामो समय लाग्ने र प्रहरीको फरेन्सिक प्रयोगशालामा 4 वर्षसम्मको मुद्दाको चाप रहेको जानकारी दिए। नेपालमा फेसबुक, टिकटक, वाट्सएप र टेलिग्राम मार्फत साइबर अपराध बढ्दै गएको उल्लेख गर्दै उनले कानुनी सुधार, आधुनिक प्रविधि, दक्ष जनशक्ति तथा एन्टी साइबर स्क्याम सेन्टर स्थापना आवश्यक रहेको बताएका छन्। नेपाल शिक्षक महासंघले सरकारसँग भएको सहमति कार्यान्वयन नभए भदौ महिनादेखि पुनः आन्दोलन गर्ने चेतावनी दिएको छ। साउन 16 र 17 गते बसेको महासंघको परिषद बैठकले आन्दोलनको निर्णय गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले शिक्षा नियमावली र शिक्षा ऐन सम्बन्धी प्रतिबद्धता पूरा नगरे विगतभन्दा ठूलो सहभागिता सहित आन्दोलन गरिने बताएका छन्। शिक्षकहरूले 2081 चैतदेखि 29 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। त्यसपछि सरकारले 2082 वैशाख 27 गते 9 बुँदे सहमति गरे पनि एक वर्ष बित्दा समेत कार्यान्वयन नभएको भन्दै महासंघले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय निर्वाचन आयोगले पहिलो महाधिवेशन चक्र अन्तर्गत अधिवेशन हुन बाँकी जिल्ला र प्रदेशका लागि 3 बुँदे नीतिगत परिपत्र जारी गरेको छ। आयोगका प्रमुख भुवन केसीद्वारा जारी परिपत्रमा बाँकी अधिवेशनका पनि विधान, निर्वाचन कार्यविधि र आयोगका पूर्व निर्णय लागू हुने उल्लेख छ। उम्मेदवारी दर्ता गर्ने बित्तिकै सम्बन्धित व्यक्तिको पुरानो प्रतिनिधित्व स्वतः समाप्त हुने तथा एक व्यक्ति एक तहको सिद्धान्त कडाइका साथ लागू गरिने व्यवस्था गरिएको छ। आयोगले सबै सदस्य, उम्मेद्वार, पदाधिकारी र आयोजक समितिलाई परिपत्र पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुरमा बससँग ठोकिएपछि कार सुनकोशी नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। प्रहरीले कारमा चालक दिलकुमार लामा, गणेश थापा र अर्का एकजना सवार रहेको जनाएको छ। खोटाङबाट काठमाडौँ आउँदै गरेको कारलाई विपरीत दिशाबाट गइरहेको बसले ठक्कर दिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनापछि सशस्त्र प्रहरीको गोताखोर टोली, नेपाल प्रहरी र अन्य उद्धार टोली परिचालन गरिएको छ। बस चालक हेमबहादुर तामाङलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
संघीय संसदको अर्थ समितिले नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 को पहिलो 8 दफामाथि छलफल गरी परिमार्जनसहित पारित गरेको छ। समितिले राष्ट्र बैंकको मुख्य उद्देश्य मूल्य स्थिरता, बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नु र सरकारको आर्थिक नीतिमा सहयोग पुर्याउने व्यवस्था स्पष्ट पारेको छ। सरकारी वित्त तथा विकासात्मक कार्य सम्बन्धी केही प्रावधान हटाइएको छ भने कर्जासँगै सापटी जस्ता शब्द थप गरिएको छ। अब अन्तर्राष्ट्रिय संस्थाबाट ऋण वा अनुदान लिन अर्थ मन्त्रालयको सट्टा मन्त्री परिषदको स्वीकृति आवश्यक हुने व्यवस्था गरिएको छ। बाँकी दफामाथि क्रमशः छलफल हुने समितिले जनाएको छ। जुलाई महिनामा 71,775 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 2.3% बढी हो। सबैभन्दा धेरै 23,490 पर्यटक भारतबाट आएका छन् भने चीनबाट 11,099 पर्यटक आएका छन्, जुन गत वर्षको तुलनामा 61% भन्दा बढी वृद्धि हो। अमेरिकाबाट 7,754, बङ्गलादेशबाट 4,179, बेलायतबाट 3,773 र अस्ट्रेलियाबाट 2,428 पर्यटक नेपाल आएका छन्। बोर्डले चिनिया पर्यटक आगमन कोभिड पूर्वको स्तरभन्दा समेत माथि पुगेको जनाएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। नेपाल भलिबल सङ्घ एनभिएले आर्थिक वर्ष 2083-84 का लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सहित 19वटा कार्यक्रम समेटिएको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यालेन्डरमा राष्ट्रिय प्रतियोगिता, फ्रेन्चाइज लिग, उमेर समूहका प्रतियोगिता, प्रशिक्षक तथा रेफ्री प्रशिक्षण र विश्व एसियाली खेलकुद समेत समावेश छन्। महिला र पुरुष दुवै फ्रेन्चाइज लिग काठमाडौँमा आयोजना गरिनेछ। अध्यक्ष जितेन्द्र बहादुर चन्दले सबै कार्यक्रम सम्पन्न गर्ने लक्ष्य रहेको बताएका छन्। संघले प्रतियोगिताको अन्तिम मिति सम्बन्धित निकाय र अन्तर्राष्ट्रिय तालिका अनुसार पछि सार्वजनिक गर्ने जनाएको छ। म्यानमारकी नजरबन्दमा रहेकी लोकतान्त्रिक नेत्री आङ सान सुचीले अन्तर्राष्ट्रिय रेडक्रस समितिका प्रतिनिधिसँग भेटवार्ता गरेकी छन्। सन् 2021मा सैन्य कु भएपछि सुचीले कुनै विदेशी प्रतिनिधिसँग सार्वजनिक रूपमा भेट गरेको यो पहिलो घटना हो। राष्ट्रपति कार्यालयका अनुसार आइसिआरसीका आवासीय प्रतिनिधि आर्नोद डे वाकले सूचीसँग भेट गरेका हुन्। अप्रिलमा सैन्य सरकारले सूचीको सजाय घटाएर घरमै नजरबन्दमा राखेको थियो। सार्वजनिक तस्बिरमा उनले जन्मदिनको केक काटेको देखिए पनि त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। अधिकारवादी समूहहरूले उनीमाथि आरोपलाई राजनीतिक प्रेरित भन्दै आएका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि प्रस्तावित नयाँ सैन्य आक्रमण तत्कालका लागि स्थगित गर्न सहमत भएको बताएको छ। ट्रुथ सोसल मार्फत उनले इरान र अन्य मध्यपूर्वी देशहरूले सम्भावित सम्झौताको खाका तयार भएको भन्दै आक्रमण रोक्न आग्रह गरेको उल्लेख गरेका छन्। ट्रम्पका अनुसार प्रस्तावित सम्झौतामा हर्मुज जलसन्धि पूर्ण रूपमा खुला गर्ने र इरानको आणविक खतरा अन्त्य गर्ने विषय समेटिएको छ। यसअघि अमेरिकी सञ्चार माध्यमहरूले इरानको ऊर्जा पूर्वाधारमा सम्भावित आक्रमणको तयारी भइरहेको समाचार दिएका थिए। इरानले भने कुनै पनि सैन्य कदमको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। बजारमा फेरि खाना पकाउने ग्यासको अभाव, उपभोक्ताको लामो लाइन। राष्ट्रिय सभामा उठ्यो सरकारमाथि प्रश्न। सञ्चय गर्ने प्रवृत्तिले समस्या देखिएको निगमको जवाफ। मुख्यमन्त्री फेर्ने एमाले अध्यक्ष ढिपीले कोशी प्रदेशमा अन्यल, राजीनामा नदिने मुख्यमन्त्री हिक्मत कार्कीको अडान, निर्णय कार्यान्वयन गर्न शेरधन राई निरन्तर छलफलमा। शिक्षक महासंघले गर्यो आन्दोलनको घोषणा, एक वर्ष बित्दा पनि शिक्षा ऐन जारी नभएको भन्दै सडक सङ्घर्ष गर्ने निर्णय। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई सीआईबीको नियन्त्रणमा, 17 वर्ष अघि नक्कली ट्राभल डकुमेन्ट मार्फत तिब्बती शरणार्थीलाई जर्मनी पठाउन खोजेको आरोप। र सार्वजनिक लेखा समितिमा 17 उजुरीमाथि छानबिन सुरु, आर्थिक अनियमितताका मुद्दामा गम्भीर हुन सांसदहरूको सुझाव, उपसमिति गठन गर्ने तयारी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।